मन्त्रालयमा इन्भेस्टमेन्ट ल यस्तो काम गरेर त्यस बेला 8 करोड रुपियाँ बजेट छुट्याएर गरेको थियो। तर फेरि कर्मचारी छ भने नरिसाउनु है, कर्मचारीको बदमासीले गर्दा पोहोर साल चाहिँ अनुदान नीति निकाल्नलाई मलाई फागुनमा निकालिदियो। चैतमा पनि अब जाँदाखेरि गर्दा अनि वर्ष लगाएपछि कसले किन्छ? त्यति बेलाको अनुदान राम्रोसँग प्रयोग भएन। यो वर्ष चाहिँ वैशाखदेखि नै सुरु भयो। अझ पनि कोसिस गर्छन्, अझ पनि झगडा गरेर आएछ। अनि एक वर्ष दुई वर्ष, एक वर्ष मैले चलाइसकेको थिएँ, आज दोस्रो वर्ष यो चल्दैछ। खेती गर्दा तपाईँहरू बिराटबाट आउनुभयो भने फोन गर्ने बेला बगैँचा बनाइरहेको गरेर सिकाउनु भयो। खेती पनि अब ट्रेडिसन खेती गरेर भएन, पहिला जस्तो गर्नुहुन्थ्यो त्यसरी होइन। अब तरिका निकाल्नु पर्यो, प्रविधिहरू थुप्रै तरिकाको छ होइन। एउटा अब बजारमुखी गर्ने, अर्को कुरा चाहिँ किन आफूलाई पनि एउटा स्वस्थ खाना भनेर अहिले जुन चाहिँ मल किन यसमा लागेको भन्नु भने
यो आज हजुरको छोडेर जाने।
त्यो त किन्दा पनि उब्जाउन पाइन्छ।
रिखाती प्रचार गरेर म त्यहाँ किनेर खाइरहेको छु। अर्को कुरा के भने आर्थिक घाटा सरकारको ध्यान जान्छ, कृषिमा आधारित भयो भने विकास हुन्छ भनेको छ। अब उहाँहरूको अनुसारमा आएपछि अब त्यो विकासलाई त ल्याउनु पर्छ, सही ढङ्गमा काम गरेर यो चिज आएपछि उत्पादन हुन्छ। यसले मात्र गर्नु, अस्ति पनि मैले भने अब
यसको नि अहिले
60,000, 60,000मा 60% अनुदान छ, 60% अनुदान छ, 36,000 पायो, किसानले दिने 40,000। अब त्यसमा अनि यसमा चाहिँ सिँचाइको लागि त्यो थोपा सिँचाइ पनि छ, थोपा सिँचाइको अलग्गै छ, आउँदैन।
त्यसमा त्यस्तै आउँछ।
थोपा सिँचाइको लागि चाहिँ तपाईँले त्यो साइज
तर
तर के भने 5,500 स्क्वायर मिटरसम्मको लागि 15,000 त्यसमा पनि 60% यो सँगै किन्यो भने अलग्गै किन्यो भने छैन, 500
धुलो मर्छ, धुलो मर्छ।
हुँदैन, त्यो मान्दैन। त्यो अनुदान कृषिले दिने होइन, त्यो अनुदान वैकल्पिक ऊर्जाले दिने हो।
हातले स्टप हुँदैन पानी, तपाईँ हातले सक्दैन रोक्नुलाई।
तिनीहरूले एउटा काम बनाए जसले कहिले पनि खेती गरेको छैन, उनीहरूलाई यो पम्पसम्म अझ पनि सञ्चालन गाह्रो भइरहेको होइन।
हाफको हाफ भन्दा अलिक 1.25 इन्चको मोटर हो।
अझ पनि अस्तिसम्म पनि झगडा गर्दै थियो। यो चिज भने सिधै किसानलाई तुरन्तै फाइदा हुने, तिमीहरूले गर्नु काम
ए मोटर हो।
हातले स्टप हुँदैन।
सकेसम्म चाँडै यो पठाइदिनु, सजिलोसँग यो साँच्चै नै किसान कहाँ जाने हो। मलाई यसले यो अनुदानमा लिएर भरे गरेन, अनुकरण गर्दा काम गरेन, यो बोकेर फिर्ता लैजाउँ,
यसले खोर्सीलाई यता असर गरेन है।
किन मोटरसाइकल त फिर्ता लाउँछ नि त,
अघि पनि हेर्नुभयो भएन।
यहाँ
भने त्यो गर्नु पऱ्यो। तर यो चाहिँ नरोक भनेको थियौँ।
यो यहाँ खोर त्यो
अहिले पनि अब काम गर्ने कर्मचारीहरूको
असर गर्दैन।
गर्ने काम तिमीहरूको जागिर जाँदैछ भनेर होइन, अहिले ऊर्जा के भयो सानो अर्को ठाउँमा गएर काम गरिहाल्छ होइन, त्यस्ता मान्छेलाई
कम्पनीले सिधै किसानलाई यो दिने हो भने अनुदान ढिलाइदिने हो।
कामको लागि तपाईँ
अनुदानदेखि लिएर किसानले
किसानले
गाईलाई पानी होइन, 9 9 आउने भयो।
केही पनि गर्नु 40%। किनभने पछि।